हेलो साथीहरू, गुड आफ्टरनुन है सबैजनालाई, गुड आफ्टरनुन। अनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि नमस्ते, म सीता गुरुङ है। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ मेरो छुट्टीको दिनमा आयो न्यू भ्लग, त्यही पनि डेली भ्लग हो है, त्यस्तो खासै केही पनि हुँदैन। सो म चाहिँ उठेर किचन छिरेँ। अब चाहिँ मेरो त्यही हो, किचन छिरेपछि हप्ताभरिको काम, अब किचन सिचन मिलाउने, यताउता सामानहरू के कस्तो भइरहेको छ हेर्ने। सो अनि म चाहिँ किचन छिरेर सामानहरू अलरेडी निकालिसकेँ, माथि राख्ने जति राखिसकेँ। अनि यहाँनिर मेरो चिया पनि पाक्दैछ, चिया खाँदै अब म काम सुरु गर्छु है त साथीहरू। ए ब्याङ्क पनि जान थियो तर अल्छी लागिरहेछ, एकछिनमा जान्छु जान्न थाहा छैन। तर अहिलेलाई चाहिँ म अब यहाँनिर किचनमा के के गर्दैछु हजुरहरूलाई पनि देखाउने छु। र नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला नि फेरि है भन्दै अहिले बाई। मैले यहाँनिर सामानहरू निकालिसकेँ। यहाँनिर छ, यो चाहिँ अलरेडी मैले मिलाएर राखेको, यहाँनिर सामानहरू सब मिलाइसकेँ। यहाँतिरको नि मैले सब मिलाइसकेँ है त। नेपालबाट लिएको बिस्कुटहरू छ, यतिकै मुसाले खाइसकेको। यहाँनिर मेरो चिया पाक्दैछ साथीहरू, कालो चिया, अनि मकै खान्छु। अब म आज के के बनाउँछु हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ बाई। यहाँनिर म चाहिँ साग केलाउँदैछु, यो मुलाको साग जस्तो चाहिँ पहेँलो भइसक्यो है, खानु भ्याएको छैन, ल्याएर थुपार्ने मात्रै हो, यस्तो पहेँलो भइसक्यो। यो चाहिँ मुलाको मसिनो मुलाको साग रहेछ, नेपालको जस्तै त्यो जुसवाला नभएकोवाला। अनि यसलाई चाहिँ म अलिअलि पखालेर यो फाल्दिनँ होला, मुला रहेछ नि त। सो यस्तो मात्रै गर्छु अनि मजाले झ्यामझ्याम पखालेर पकाउँछु साथीहरू। अनि मेरो चिया पनि रेडी भइसक्यो। मैले चाहिँ घरमा बोल्दा बोल्दै यहाँ करेला अनि मुला अनि यो चाहिँ भयो चिप्ले भेन्डी पनि भुटिसकेँ, किनभने यो चाहिँ सानो टुक्राहरू थियो, त्यही भएर मैले सब मिक्स गरेर चाहिँ भुटेको। अनि यहाँनिर यो के हो पनि अस्ति हिजो कहिले बनाएको थाहा छैन है, थुक्पा पनि यसरी राख्छ साथीहरू, यसरी राखेर नै कहीँ हुन्छ त। यो भनेको चाहिँ मैले पैसा दिमाग नभएको यो अमृता गुरुङको काम हो कि अन्जु गुरुङको काम हो साथीहरू। अब यो म फालिदिन्छु। यस्तै छ यी छुट्टीमा यो मैले यो एक झोलाभरि सामानहरू यो फालिदिएको। अब चाहिँ म एकछिनमा चाहिँ भात खान्छु होला सायद, अब ब्याङ्क जान भ्याउँदिनँ। अनि नुहाउनु पनि छ, अब खाएर नुहाउँछु कि के गर्छु त्यो चाहिँ थाहा छैन, हजुरहरूलाई देखाउने छु। अब डिकु गुरुङ चाहिँ यहाँनिर सुत्दैछ भात खाएर, अब म पनि भात खान्छु होला सायद। मिररमा मैले चाहिँ अनुहार देखाएको, मेरो अनुहार सबै चायाएर कस्तो भइराखेको छ साथीहरू, गाह्रो छ। ल साथीहरू, म चाहिँ अब भात खानु लागेको। मेरो चाहिँ यति धेरै आइटम भएन, करेला र उसो हो क्या यो मुला अनि चिप्लो भेन्डी, यो चाहिँ अचार, यो पनि अचार मुलाको घरमै गाडेको, यो चाहिँ साग भइहाल्यो मुलाको, यो चाहिँ अन्डा, मासुमा चाहिँ मेरो अन्डा छ आज। अनि यहाँ छ धानेको दाल, यो दाल चाहिँ जिम्बुले धानेको वाला हो कि। अब म चाहिँ खान्छु ल साथीहरू, मेरो भात त कति धेरै भयो, मिठो छ, दामी भएछ त दाल त। यस्तोवाला मुलाको साग चाहिँ मैले हङकङ आएर फर्स्ट टाइम खाएको, किनभने नेपालमा त खाइरहेको थिएँ नि त, मैले त्यति यादै गरिनँ यो मुलाको साग चाहिँ पाउँछ भनेर। खोइ कसले ल्यायो घरमा रहेछ, अनि मैले आज बनाएको, दामी भएछ।
म चाहिँ खाना खाएर बाहिर निस्केको एकछिन। अनि मधुरो मधुरो घाम लागिराखेको रहेछ। म चाहिँ स्मार्टफोनतिर जानु थियो, गयो। अनि त्यहाँबाट अलिअलि सपिङहरू गर्नु छ, हिँड्दैछु साथीहरू। म चाहिँ अहिले चाहिँ जोरन एरियातिर अलिअलि कामहरू थियो नि त, छुट्टी मात्रै रहने, स्मार्टफोनको बिलहरू तिर्ने, अनि के के सकेछ किन्ने, अनि किनी भ्याएर घर गएर फेरि सामानहरू राखेर कजवे आएको छु मम्मीलाई नै भेट्ने। अनि अस्ति नन्दले ज्याकेट चाहियो भन्दै थियो र फोटो पठाउनु भएको थियो, अनि H&M रहेछ नि त। अनि अस्ति मम्मीलाई मैले हेरेको पनि थिएँ, अनि त्यतिखेर त अनि जान्सी अनलाइनमा थिएन, सो अस्ति कुरा भएन नि त। अनि भिडियो मात्रै बनाएर पठाएको थियो। अनि अहिले चाहिँ त्यो चाहियो अरे, सो मैले चाहिँ ओके म आज छुट्टी छु अनि जान्छु भनेर हिँड्दैछु। अलरेडी म चाहिँ कजवे आइसक्यो। अनि मम्मीलाई फोन गरेको, मम्मी चाहिँ भेटेर यहाँ पार्कतिर हुनुहुँदो रहेछ। अनि उठेर खानासाना पकाएर हिँड्दा त अनि त्यही त 5-6 बजिहाल्छ। फेरि छिटै फोन गऱ्यो भने फेरि मम्मीले ए यता अब खानासाना खानु के भन्नुहुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ एकैचोटि खाना खाएर हिँड्ने बेलामा कल गरेको, मम्मी चाहिँ यता पार्कतिर आउनुभएको छ अरे। सो अनि मैले चाहिँ मम्मीलाई कल गरेर आउँदैछु, हजुर कहाँ हो भन्छु। अनि म पार्कमा छु, पार्कमा आएपछि कल गर्नु आउँछु भन्नुभएको छ। त्यही भएर म चाहिँ अब मम्मीलाई कल गर्छु। अहिले चाहिँ म कजवे आइपुगेँ। यहाँनिर चाहिँ अस्ति मैले ब्याग किनेको, यहीँ मम्मीले किनिदिनु भएको। अनि H&M चाहिँ उता छ। अब म यहीँनिर वेट गर्छु, आइकिया पनि यहीँ छ नजिक। यो हो कजवे एरिया। मम्मी छोरी भेट भयो। हामी मम्मी पार्कतिर जानुभएको थियो, अनि बिचरा फेरि यता आउनुभयो। अब हामी यहाँ डुल्छौँ। यो आँखामा यस्तो भएको यस्तो। Bye mummy, bye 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 mummy, hi ल बाई। अब म निस्केको मम्मीलाई छोडेर, मम्मी घर जानुभयो। म चाहिँ सपिङ गरेर पानी पनि किनेको थिएँ, घर जान्छु। अब चाहिँ एकछिन फेरि कतै जानु छ। सो अहिले चाहिँ बाई।